अहिले चाहिँ अलिअलि लाइन आउँदैछ, टाढोबाट आउनुभएको होला, चौतारादेखि हिँडेर नै धेरै जस्तो भक्तजनहरू आउने गर्नुहुन्छ। अहिले अलिअलि आउँदै हुनुहुन्छ यसरी। भित्र चाहिँ अब पस्नु अलिक सकिँदैन। दर्शकवृन्द, दैनिक खबर नेपाल टिभीदेखि सम्पूर्ण सबैमा सेवा र नमस्ते स्वागत गर्दछु। म फेरि आज साउनको सेकेन्ड हप्ताको सोमबारमा यहाँ पिन्डेस्वर मन्दिर आइपुगिसकेको छु। आज खासै त्यति धेरै भिड चाहिँ छैन होइन, अघि बिहानै आइसकेर हो कि बेलुका राति पानी परेर हो कि आज त्यति धेरै दर्शन गर्नु आउनु भएको छैन। यहाँ हेर्दैछौँ कति छ आज।
ल दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ आजको पिन्डेस्वर मन्दिरमा साउनको सेकेन्ड हप्ताको सोमबारमा त्यति साह्रो खलबल चाहिँ छैन। यतातिर हेरौँ है के कस्तो छ। आज लाइनै छैन, अस्ति पहिलो सोमबार जति चाहिँ आज रातभरि धरानमा चाहिँ पानी परेको थियो, त्यही भएर पनि दर्शन गर्नु आउनु भएन जस्तै छ। सबै मन्दिर आएर फोटो खिच्नेहरू प्रायः धेरै छ, टिकटक बनाउनेहरू। यो चाहिँ यता ल आज चाहिँ यस्तो छ, यहाँ यति मात्र रहेछ क्या यहाँ लाइन यता होइन, म उतापट्टि गएर देखाउँछु। श्री पिन्डेस्वर बाबा धामको गेट आज खासै धेरै मान्छे त्यति धेरै देखेको छुइनँ होइन। यहाँभित्र चाहिँ दर्शन गर्दै हुनुहुन्छ हाम्रो यहाँ पानी चढाउँदै। आज पानीको सुविधा, फ्रुटहरूको सुविधा छ है। यहाँ चाहिँ आज खासै भिड छैन हौ दर्शकबिन, खै किन हो यो लाइन त ट्याप्पै हुन्थ्यो यहाँ पूजा गर्नेहरूको होइन, आज छैन। नजिक नजिक ठाउँ जानुभयो होला सबैजना।
बोलबम जय शम्भु बोलबम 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 बोलबम।
दर्शकबिन हेर्न सक्नुहुन्छ आज भक्तजनहरूको त्यति धेरै भिड चाहिँ छैन। यहाँ बोलबम पिन्डेस्वर मन्दिर यहाँ लाइन पनि छैन, भित्र चाहिँ पसिसक्नु भएको छ भक्तजनहरू पूजा गर्नको लागि।
त्यसै गरी पूजा शुश्रूषा गर्ने सपरिवार र सम्पूर्ण तीर्थ सेवा प्रदान गर्ने भएको छ। उहाँ र उहाँका सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ।
यहाँ भक्तजनहरूको लागि चाहिँ सुविधाहरू धेरै नै छ, चिया, कफी, नास्ता, प्रसादहरूको निःशुल्क उपलब्ध छ, यहाँ हेर्न सक्नुहुन्छ।
जय शम्भु, जय भोले, जय शम्भु। धन्यवाद उहाँलाई धेरै धेरै धन्यवाद। बोलबम बोलबम बोलबम। 100 करोड पुण्य कमाऊ, 100 करोड पुण्य कमाऊ। पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनाऊ, पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनाऊ। 100 करोड पुण्यको भागी बनाऊ।
ल
जय शम्भु, बोलबम बोलबम बोलबम।
टाढोदेखि भक्तजनहरू चाहिँ आउनुभएको छ। हिजो मैले राति नै आएको देखिरहेको थिएँ भानुचोकमा दर्शकबिन, राति नै पूजा गरेर फर्किसके जस्तो छ आधी भक्तजनहरू चाहिँ। यो चाहिँ हाम्रो नेपाल अग्रवाल सभाको यहाँ चाहिँ प्रसादहरू निःशुल्क दिनुहुन्छ भक्तजनहरूको लागि। यस्तो छ है, टाढोबाट आउनुहुन्छ जसले गर्दा चाहिँ भोकाएको पनि हुन्छ। पूजा गरिसकेपछि चाहिँ त्यहाँ निःशुल्क प्रसाद। यहाँ चाहिँ यस्तो छ, ठ्याक्कै यो पिन्डेस्वर मन्दिरको अपोजिट साइडमा चाहिँ यस्तो दोकानहरू छ। यो मेलै भन्दा नि हुन्छ दर्शकबिन, हेर्न सक्नुहुन्छ। ल यस्तो छ यहाँ मेलामा चाहिँ आज भिडभाड लागिराखेको रहेछ सबैजना होइन। यसरी छ मन्दिर आउनुहुने सबै भक्तजनहरूले चाहिँ यहाँनिर किनमेल गर्दै हुनुहुन्छ। उतापट्टि खानपिनको यसो छ। ल दर्शकबिन यस्तो छ है आजको साउनको सेकेन्ड सोमबार। यस्तो छ, खै भर्खर आउँदै हुनुहुन्छ कि नजिक नजिकको चाहिँ धरानहरूको चाहिँ यहाँ फलफुल पनि बेच्नेहरू हुनुहुँदो रहेछ। ल मन्दिर अगाडि फलफुलसँगै यहाँ खोर्सानी, अकबरे खोर्सानी बेच्दो रहेछ दर्शकबिन। ल यहाँ भर्खर पनि आउँदै हुनुहुन्छ भक्तजनहरू। आज चाहिँ खाली खाली भएर होला, यहाँ धरानबाटै आउनु हुँदै होला उहाँहरू चाहिँ।
पिण्डेश्वर मन्दिरको विकास निर्माणमा सहभागी बनाऊ। जय शम्भु, बोलबम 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 बोलबम
आज खाली खाली छ, यस्तो छ है दर्शकबिन। आज यहाँ सचेत धरान समूहहरूले निःशुल्क पानी वितरण जहिले नै गर्नुहुन्छ।
बोलबम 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 बोलबम।
अलिअलि भिड छ दर्शकबिन। यहाँ चाहिँ हाम्रो भक्तजनहरूको लागि खिरहरू छ होइन। यो हाम्रो मधेसी सेवा समाजबाट चाहिँ आज खिर पानी निःशुल्क उपलब्ध छ। यतातिर चाहिँ भक्तजनहरू खानु आउनु जानु गर्दैछ। यता पानी खिर सबै हुन्छ। हुन्छ, म लिन्छु दाइ। यो चाहिँ तपाईँहरूको?
धरान मनियारी तथा उपहार व्यापार सङ्घबाट।
ए हजुर हजुर, अस्तिको फर्स्ट सोमबार पनि हुनुहुन्थ्यो होइन?
हजुर, हाम्रो यो धरान मनियारी तथा उपहार व्यापार सङ्घको चाहिँ निरन्तर हामी 2057मा स्थापना भएदेखि हाम्रो निरन्तर चल्छ यो।
हजुर,
हामी यो हप्ता यो हाम्रो आज 30औँ वर्ष भइसक्यो।
त्यति बेलादेखि नै दाइ? 30?
30 वर्ष कन्टिन्यू छ। हामी हरेक आइतबार बेलुका आउँछौँ, बेलुका आएर हामी सुरु गर्छौँ र जबसम्म हाम्रो बमहरू आइराख्नुहुन्छ, भक्तजनहरू आइराख्नुहुन्छ, तबसम्म हाम्रो सेवा चलिरहन्छ।
हजुर, मतलब तपाईँहरू आइतबार राति नै आएर सोमबारभरि भक्तजनहरू आइन्जालसम्म सेवा गरिराख्नुहुन्छ है?
हामी सोमबार आइतबार हामी सेवा चलाइरहन्छौँ। त्यो सेवामा हाम्रो चिसो पानी छ, भर्खरै एकदम एभरेस्ट वाटर, भर्खरै चिसो चिसो पानी।
हजुर हजुर हजुर।
त्यसपछि हामी खिर प्रसाद गर्छौँ, फलफुल छ हामीसँग, चिया बिस्कुट छ। अब अलिक गर्मी लागेपछि हामी सर्बत पानी पनि बनाउँछौँ।
ए धेरै सुविधा रहेछ होइन?
हजुर, अलिकति हामी हजुर एकदम।
निःशुल्क सुविधा धेरै
र कस्तो छ भने यो चाहिँ तपाईँको आउने भक्तजनहरूलाई के सुविधा गर्न सकिन्छ हामी त्यसमा पनि ध्यान हाम्रो स्वयंसेवकहरू पनि खटिरहेको छ।
गर्नुहुन्छ है?
धरान मनियारी तथा उपहार व्यापार सङ्घबाट स्वयंसेवक पनि खटाएका छन्। र म तपाईँको सुनसरी उद्योग वाणिज्य सङ्घको पनि द्वितीय उपाध्यक्ष भयो, निवर्तमान उपाध्यक्ष, अहिले म इलेक्टेड पर्सन पनि हो है।
हो
म यो मनियारी सङ्घको अध्यक्ष पनि हो। त्यसले गर्दा हामी के चाहन्छौँ भने हाम्रो आर्थिक पनि यो पर्यटन, धार्मिक पर्यटन भन्छौँ हामी यसलाई, आएका बाहिर बाहिरबाट आएको यिनीहरूले चाहिँ हाम्रो धार्मिक पनि अलिकति बढावा होस् भन्ने चाहन्छौँ।
हजुर। अनि दाइ तपाईँहरू यत्रो सालदेखि गर्दै आउनुभएको रहेछ, यो चाहिँ तपाईँलाई मनदेखि नै खुसी फिल हुन्छ कि कस्तो लाग्छ तपाईँलाई यत्रो सालसम्म?
होइन, हामीलाई कस्तो लाग्छ भन्दाखेरि वास्तवमा पहिलाको भन्दा हाम्रो यो अहिले पिण्डेश्वर बाबा धाममा आउने भक्तजनहरूको चाहिँ घुइँचो अलिक कम भएको हामीले महसुस गरेका छौँ। यसमा पनि विभिन्न कारणहरू होला जस्तो लाग्छ हामीलाई। एक त हामीले चाहेको जति हामीले सेवा दिइ नै रहेछौँ, त्यसमा केही कमी हुनसक्छ है।
हजुर, हो, निःशुल्क सेवा दिइराख्नु भएको छ यति धेरै।
हामीले एकदम निःशुल्क दिन्छौँ।
हजुर,
हाम्रो आउने भक्तजनहरूलाई चाहिँ हामी उल्टै बोलाइ बोलाइ पनि हामी प्रसाद एकदम गर्न आउँछौँ।
हो हो हजुर।
तर यो भक्तजनहरूको घुइँचो लिन्न, प्रसाद चाहिँ
प्रसाद खिर लिनुहोस्, लिनुहोस्, लिनुहोस् दिदी, लिनुहोस्।
लिन्न, एउटा के छ त, कहाँ भइहाल्यो भन्नुहुन्छ, यो हाम्रो प्रसादै हो।
तातो तातै छ, तातो।
उहाँ हेर्नु त यत्रो मिडियामा गर्दै हुनुहुन्छ।
हजुर, तातो छ होइन दाइ? तातो तातो छ
हजुर एकदम तातो तातो, यहाँ हेर्नुहोस् त हजुर, छामेर पनि हेर्दा हुन्छ, यो बाफ उडिरहेछ।
हो। ल दर्शक हेर्न सक्नुहुन्छ हाम्रो यहाँ धरान मनिहारीको।
हजुर लिन्न, यो चल्छ यो हजुर।
अनि हजुर,
अनि हामी चाहन्छौँ हाम्रो धरानको चाहिँ जुन अहिले खस्किँदो व्यापार, हजुर जुठो हो भने चाहिँ यता प्लिज, ए जुठो हो भने नराख्नु हजुर। हाम्रो धार्मिक पर्यटन पनि ले गर्दाखेरि हाम्रो जुन धरानको व्यापार अलिकति खस्केको हामी महसुस गरेर आएका छौँ। त्यो व्यापारलाई पनि यो हाम्रो पिण्डेश्वर बाबाधाम मेला जुन एक महिनाको लाग्छ, म चाहिँ फेरि के छ भने पिण्डेश्वर बाबाधाम समितिको 9 नम्बर इकाइको इन्चार्ज पनि हो है फेरि।
ए धेरै संस्थामा हुनुहुँदो रहेछ।
हजुर म धेरै सङ्घ संस्थासँग आबद्ध छु, तर पनि मैले चाहिँ एउटा आफ्नो परिचय मनियारी सङ्घको हिसाबले र सुनसरी उद्योग वाणिज्य सङ्घको हिसाबले मैले यहाँ तपाईँलाई प्रस्तुत गरिरहेको छु। हाम्रो धार्मिक चाहिँ अलिकति बढाउ होस् भन्ने पनि हाम्रो मेन उद्देश्य पनि छ। किनभने हामी चाहन्छौँ बाहिरबाट आएको एउटा पनि भक्तजनले यहाँ एउटा कप चिया खाइदियोस्, एक दिन बसिदियोस् भन्ने पनि हाम्रो सम्भावना होस् भन्ने हामी चाहन्छौँ। ती भक्तजनलाई हामीले सुविधा दियो भने उहाँहरू अलिक बस्नुहुन्छ भन्ने हाम्रो एउटा मनमा हामीलाई छ, त्यो पनि हाम्रो मेन उद्देश्य।
अनि दाइ तपाईँहरू त एक दिन अगाडि नै आएर सबै सुविधाहरू भक्तजनहरूलाई दिनुहुँदो रहेछ होइन? अनि यो चाहिँ रातिदेखि नै कति भक्तजनहरू चाहिँ यहाँ आउनुहुन्छ दाइ?
होइन, साँच्चै भन्ने भने त आजको अगाडिको हप्तामा चाहिँ एकदमै धेरै भक्तजनहरू बिहानदेखि बेलुकासम्म हुनुहुन्थ्यो होइन, रातिदेखि नै है।
यो चाहिँ फर्स्ट सोमबार भएर होला है?
फर्स्ट पनि थियो, फेरि एकादशी पनि परेको थियो है, धेरै कारणहरू छ। अनि यो पालो पनि भक्तजनहरू राति चाहिँ एकदम अत्यधिक हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले यहाँ भित्रै विश्राम गराएर उहाँहरूले दर्शन गर्नुभयो राम्ररी। अहिले चाहिँ अब अलिकति लोकल पनि बढी आउँदै हुनुहुन्छ, भक्तजनहरू बाहिरको पनि आउँदै हुनुहुन्छ। त्यो भक्तजन निरन्तर छ र हामीलाई पनि यो सेवामा पनि हामी एउटै मनियारी सङ्घबाट आन्तरिक नभए पनि हाम्रो विभिन्न दाताहरू हुनुहुन्छ, जस्तो धरानमा पनि हाम्रो दाताहरू हुनुहुन्छ, इटरीमा पनि दाताहरू हुनुहुन्छ, हाम्रो विराटनगरमा पनि छ होइन। उहाँहरू दाताहरूको साथ र सहयोगले हामीले यो कार्यक्रमलाई चाहिँ भगवान्को फेरि कृपा छ, हेर्नुहोस् है, तपाईँहरूको आशीर्वाद छ र भगवान्को कृपा छ, त्यसले गर्दाखेरि हामीलाई अहिलेसम्म चाहिँ पूर्ण भएको छ।
हजुर,
अरू थप्नु पाइरहेको छौँ हामीले।
सेवा गर्नु पाइराख्नु भएको छ। ल धन्यवाद दाइ, तपाईँको थोरै परिचय, नाम परिचय।
म रामस्वरूप शर्मा, अहिले धरान मनियारी तथा उपहार व्यापार सङ्घको अध्यक्ष, सुनसरी उद्योग वाणिज्य सङ्घको म अहिले निवर्तमान उपाध्यक्ष र अहिलेको चाहिँ म इलेक्टेड, अहिले भर्खरै हाम्रो यो असार 30 गते निर्वाचन भएको थियो, त्यसमा चाहिँ म वाणिज्य तर्फबाट अहिले इलेक्टेड भएर आएको छु।
हजुर,
र तपाईँको मिडिया मार्फत म सम्पूर्ण हाम्रा उद्योगी व्यापारीलाई पनि यहीँबाट म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले मलाई अत्यधिक विश्वास गरेर आज मलाई निर्वाचित पनि गराउनु भयो र म उहाँहरूको सेवालाई हरेक समयमा म तत्पर छु।
ल धन्यवाद दाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
हजुर, हस् धन्यवाद।
ल हाम्रो यहाँ धरान महिनावारीको अध्यक्षले थोरै जानकारी दिनुभयो। यहाँ उहाँले चाहिँ यहाँ निःशुल्क पानी, यहाँ खिर यसरी दिँदै हुनुहुन्छ दर्शक।
अब अलिअलि।
हामी जानकी सामुदायिक टोल सुधार समिति धरान 13बाट 2082 सालको श्रावणको दोस्रो हप्ताको सोमबारका दिन यो पिण्डेश्वर बाबाधाममा सरसफाइ अभियान लिएर आएका छौँ। जानकी सामुदायिक टोल सुधार समितिले धेरै वर्ष अगाडिदेखि प्रत्येक श्रावण महिनाको एउटा सोमबार मन्दिरको वरिपरि र मन्दिरको भित्र समेतको सरसफाइ ल्याएर व्यवस्थित तरिकाले विसर्जन गर्ने कार्यक्रम गरेको छ। र यो वर्ष पनि हाम्रो 20 जना हाम्रा स्वयंसेवकहरू हामी यहाँ सरसफाइ गर्न आएका छौँ। म अच्युत पराजुली यो टोल सुधार समितिको अध्यक्ष हो भने सीता सिग्देलजी हुनुहुन्छ यो संस्थाको उपाध्यक्ष। त्यस्तै सहसचिवमा केपी खनालज्यू यता हुनुहुन्छ, आजीवन सदस्य विष्णु दाहालज्यू हुनुहुन्छ। त्यस्तै सम्झना हाम्रो टोल सुधार क्षेत्रको संयोजक सम्झना खड्का, यता भाउजूहरू र हामी हाम्रो सचिवज्यू आज आइपुगिसक्नु भएको छैन। यहाँ हाम्रो तुलसीराम गेलालज्यू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ त्यस्तै हाम्रो खड्गबहादुर खड्काज्यू पनि हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो वरिष्ठ सल्लाहकारज्यू हुनुहुन्छ। धन्यवाद।
के छ आजको माहौल, कसो पाउनुपर्छ? सरसफाइ गर्दै हुन्छ, फोहोर
सरसफाइ हामी गरिरहेका छौँ। अझै हामी प्रत्येक वर्ष हामी सोमबारको दिन यहाँ सरसफाइ गर्छौँ र यो साल पनि हामी बिहानैदेखि आएर हामी सरसफाइ गरिरहेका छौँ।
कतिको देख्नु,
मन्दिरमा चाहिँ अहिले कतिको फोहोर भइरहेछ यो साउनले गर्दा?
यो मन्दिरमा अघिल्लो सोमबार व्यापक रूपमा सहभागिता भएको देखिएको थियो र आज पनि धेरै भक्तजनहरू सहभागी बन्नुभएको छ। भिडमभिड छ, आइरहनु भएको छ, अझै पनि आउने क्रम जारी नै छ।
के छ व्यवस्थापन समितिले कतिको तपाईँहरूलाई सहज गरेको छ?
व्यवस्थापन समितिले राम्रो व्यवस्थापन गरेको छ। यहाँ अब विभिन्न सङ्घ संस्थाहरूबाट तीर्थयात्रुहरूलाई चाहिँ खाने पानी, पिउने पानी, त्यस्तै खाजाको पनि व्यवस्था गरेको हामीले यहाँ पाएका छौँ र लाइनको व्यवस्था पनि भोलिन्टियर्सहरूले गरेका छन्, स्काउटले पनि राम्रो व्यवस्थापन गरेका छ।
के जानकी सामुदायिक टोल सुधार समिति भन्नुभयो है, यसले अन्य के के कार्यक्रम गर्छ कि सरसफाइ मात्रै हो कि कस्तो हो?
हजुर, यसले प्रत्येक वर्ष आफ्नो टोलमा विशेष गरेर टोलको सरसफाइ राख्छ। त्यस्तै विभिन्न पर्वमा पनि हाम्रा कार्यक्रमहरू हुन्छ, जस्तै तिज पर्वमा हामी जानकी चोकमै सांस्कृतिक कार्यक्रम गर्छौँ। अब छठ पर्वमा हामी 2 दिनसम्म गाडीको व्यवस्थापन, ट्राफिक जामलाई हामी व्यवस्थापन गर्ने गर्छौँ 2 दिनसम्म। त्यस्तै अरू परेको बेलामा, समुदायमा अप्ठ्यारो परेको बेलामा, मरुमराउमा यस्ता कार्यक्रममा हामी चाहिँ दिलो ज्यान दिएर समुदायलाई सहयोग गर्दै आइरहेका छौँ।
ल धन्यवाद तपाईँहरूलाई सबैलाई।
धन्यवाद यहाँलाई पनि।
ल दर्शकवृन्द, अहिले चाहिँ चहल पहल निकै नै हुँदैछ। यहाँ धरानकै लोकल मान्छेहरू चाहिँ अलिक धेरै आउनुभयो जस्तो लाग्छ अहिले चाहिँ। दर्शकवृन्द, अहिले चाहिँ अलिअलि लाइन आउँदैछ, टाढाबाट आउनुभएको होला, चतरादेखि हिँडेर नै धेरै जस्तो त भक्तजनहरू आउने गर्छ। अहिले अलिअलि आउँदै हुनुहुन्छ यसरी। अब भित्र चाहिँ अब बस्नु अलिक सकिँदैन। Happy Sawan to everyone. अनि चाहिँ अब यो बिचमा चाहिँ त्यति साह्रो धेरै भक्तजनहरू आउनुहुन्न होला होइन। फर्स्ट सोमबार र लास्ट सोमबारमा चाहिँ अलिक धेरै नै भिड हुने गर्छ प्रायः जस्तो होइन। त्यही भएकोले यहाँ पनि आज ल दर्शकवृन्द, आजको यो सोमबार म धरानको पिण्डेश्वरी मन्दिरमा आएर भक्तजनहरू आउनुभएको र पूजा दर्शन गर्दै जानुभएकोहरू मैले यहाँ
बोलबम बोलबम बोलबम, जय शम्भो बोलबम।
थोरै तपाईँहरूको सामु जानकारी दिएँ।
आफ्ना पूर्वजका नाममा दान गरौँ, पुण्य कमाऊ।
ल दर्शकवृन्द, अन्तिमसम्म मलाई साथ दिनुभएकोमा र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद।
आफ्ना पूर्वजका नाममा दान गरौँ, पुण्य कमाऊ। पिण्डेश्वर मन्दिरको आशीर्वाद साभार गरौँ। जय शम्भो बोलबम बोलबम बोलबम।
दैनिक खबर नेपाल टिभीको तर्फदेखि सधैँ साथ हुनुहोला, साथ दिनुहोला सम्पूर्ण दर्शकवृन्दहरूले।
जय शम्भो बोलबम बोलबम बोलबम।
आजको लागि चाहिँ यति यहाँ देखाइसकेँ दर्शकवृन्द। अब सो धन्यवाद नगेन सेवाहरू सबै सम्पूर्णमा।